स्वागत छ। वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। हामीले जग्गा जमिन किनेका छौँ, बसेका छौँ वा किन्ने तर्खरमा छौँ भने एउटा विशेष कुरा के विचार गर्नुपर्छ भने बाटो टुङ्गिएको जग्गा, अन्तिमको जग्गा, त्यहाँबाट उता निकास छैन भने त्यो जग्गा भरिसक्के नकिन्नुहोला वा त्यहाँ घर नबनाउनु होला वा तपाईँ त्यहाँ बसिरहनु भएको छ भने त्यसलाई व्यवस्थापन गर्नुहोला। पहिलो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब त्यो गर्नुभन्दा अगाडि गर्न सकिँदैन, तत्काललाई गाह्रो छ भने त्यसको उपचार विधि हुन्छ हुनका लागि, तर अन्तिमको जग्गा, बाटो टुङ्गिएको जग्गा भनेको प्रगति उन्नति टुङ्गियो भन्ने अर्थमा राख्दछ वास्तुशास्त्रले। त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। अब त्यहाँनेरि पनि तपाईँको बाङ्गो टिङ्गो खोणे छ अथवा कतापट्टि गएर टुङ्गिएको छ भन्ने कुरा गर्दछ। अनि त्यो एउटा वास्तु दोष हो भने त्यो ठाउँमा अन्य वास्तु दोषहरू कति छन् र सामान्यतया ज्योतिष शास्त्रमा वा वास्तुशास्त्रमा के कुरा रहन्छ भने वास्तुका गुणहरूको मात्रा धेरै छ कि दोषहरूको मात्रा धेरै छ, यो मात्रै भएर धेरै ठुलो डराउनु पर्ने स्थिति रहँदैन। दोष दोष नै हो, दोषलाई गुण भन्न मिल्दैन, यो एउटा कुरा। तर अन्य दोषहरू त्यहाँ पार्नु हुँदैन, दोषमाथि दोष थप्नु हुँदैन। त्यस अर्थमा यो दोषलाई पनि विशेष विचार गर्दै आधीभन्दा बढी गुण भए राम्रो, आधीभन्दा कम दोष भए राम्रो हो। हुबहु सर्वसम्पन्न सर्वगुण सम्पन्न न व्यक्ति हुन्छ, न समाज हुन्छ, न पृथ्वी माता हुन्छन्, न त्यहाँको ढलान हुन्छ, न त्यहाँको बाटो हुन्छ। वास्तुशास्त्रमा पनि त्यस्तै हुन्छ। तर आधीभन्दा बढी गुण, आधीभन्दा कम दोष भइदिए राम्रो। ती कुरा मिलाउन सक्नुहुन्छ वा सक्नुहुन्न त्यो वास्तुशास्त्रीसँग बसेर सरसल्लाह गर्दा हुन्छ अथवा इन्जिनियर ज्यूसँग सरसल्लाह गर्दा हुन्छ, ती कुराकानी रहन्छन्। र बाटो टुङ्गिएको ठाउँमा शौचालयको व्यवस्थापन अत्यन्त सावधानीपूर्वक गर्नुपर्ने हुन्छ र पूजाको व्यवस्थापन, पूजा स्थानको व्यवस्थापन पनि अत्यन्त सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। यसको उपचार पद्धति अन्तर्गतमा त्यहीँनेरि गएर ठोक्किन्छ। भगवानको आशीर्वाद रह्यो भने त्यो टुङ्गेको कुराले त्यत्रो धेरै असर नगर्ला। पूर्व उत्तर कुनामा भगवानको स्थान, पूजा गर्ने ठाउँ, पूर्व फर्केर पूजा गर्ने ठाउँ भइदिए राम्रो। पूर्व उत्तर कुनामा शौचालय, टोयलेट नभए राम्रो। भयो भने झन धेरै ठुलो दोष हुन्छ भनेर दोष न्यूनीकरण, गुण जागृतिको कुराकानी गरेका हौँ हामीले यो वास्तुशास्त्रको अन्तर्गतमा। आजलाई यो वास्तु जिज्ञासा, वास्तु जानकारी यही नै राख्छौँ, अन्य दिनमा अन्य कुराहरू जोड्नेछौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? मलमास छ, अधिक मास छ, पुरुषोत्तम महिना छ, भगवानको नाम लिन पाइन्छ। भगवानका विष्णु सहस्रनाम अथवा विष्णु भगवानका नाम अथवा कृष्ण भगवानका वा राम देवताका, राम भगवानका मन्दिर दर्शन गर्न पाइयो। तर कामना विशेषले केही विशेष काम साइत हेराएर गर्ने विशेष काम गर्नु हुँदैन यो बेलामा। त्यस अर्थमा हामीले विशेष काम पनि दिएका छैनौँ। तपाईँले हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो अथवा सिधै गुगलमा सर्च गर्न सक्नुहुन्छ 9841405073, यसमा तपाईँले हेर्न सक्नुहुन्छ। बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, विशेष धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।